शुभ बिहानी guys, new day new vlog. आजको दिन सुरुवात भइसकेको छ जापानमा। अनि आज के भएको छ भन्दाखेरिमा आज चाहिँ म अलि ढिलो उठेँ होइन, किन भन्दाखेरि हिजो हाम्रो के भयो तपाईँहरूलाई थाहा नै छ।
भ्लग बनाउँदै। भ्लग बनाउँदै।
होइन, साथी छ, अब मम्मी बुवासँग कुरा गर्दै होला के छैन। म चाहिँ दाइकोतिर जानुपर्ने हुन्छ, छिमेकीहरूको घर छ यहाँ। अब त्यही हो, दाइकोमा जानुपर्ने हुन्छ म होइन। अब लुगा सुगा लम, अब रासन पनि सकेको छ यहाँ, फेरि चामल पनि महँगो छ, चामल किन्नुपर्ने छ। त्यही हो, चारजना छौँ हामी, मिलेर बस्नुपर्छ हामी दाजुभाइ। त्यही हो, कुराहरू भनेको यस्तै छ कुराहरू होइन साथीहरू। दिनको सुरुवात भइसकेको छ। अब के हुन्छ कसो हुन्छ मेरो दिनचर्या देखाउँछु म होइन, अब पछि भेट्छु है त। कपाल त दामी मन पराउँछ त अङ्कल यता। यस्तो कपालहरू त रेयर हुन्छ क्या, यस्तो कपालहरू त लास्ट, यस्तो कपालहरू त धेरै मन पराउँछ जापानिजहरूले। हाम्रोतिर त अब हाम्रोतिर चाहिँ आमा बुवाले गाली गर्थ्यो क्या अरे, यता जापानमा चाहिँ फेरि फ्यासन छ क्या। लगेज छ यहाँ, यस्तो छ। निर्मल को हो, अङ्कल हो कि बुवा? ए बुवा हो, अङ्कल रहेछ। अब मेरो चाहिँ यहाँ लुगा लाउनु पर्ने छ कि अङ्कल, हेर्नु न नयाँ छ कि च्यातेको पनि छैन हौ ट्याग।
मगर क्यों?
गाइजहरू म चाहिँ अल सेट। यो माथिको टी सर्ट चाहिँ नयाँ हो नि फेरि, ल नयाँ हो ल प्लिज। यो माथिको चाहिँ नयाँ हो, कस्तो देखाएको छ। अब तलको त पुरानै हो। अब यसो ड्रेसअप हानेर कहाँ जान लागेको छ यो मोरो भन्ला होला, कहीँ होइन दाइकोमा जानु ला हो। त्यस्तो ड्रेसअप चाहिँ के हानेको छु, it's my normal fit. तपाईँहरूले ड्रेसअप त मेरो देख्नै भएको छैन क्या, भन्दैन है साबुन।
हो।
अनि
सकिँदैन नि फेरि ड्रेसअप हान्नु भने त। गर्मी पनि किन हुन्छ भनेर के थाहा तिनीहरूलाई, यसले गर्दा हो नि त नि।
अब यस्तै छ,
आम्बो गाह्रो छ।
अब यस्तै छ कि गाइजहरू, अब ह्यान्डसम हुनु पनि पाप रहेछ, के गर्ने त, अब भगवान्ले यस्तो बनाइदियो त मलाई गाह्रो छ क्या।
अन्त
अब बाटोतिर हिँड्न पनि डर लाग्छ, अब जापानिज केटीहरू मरिहत्ते गर्छ, यस्तरी आउँछ कि म, अब गाह्रो क्या मलाई फेरि मुख त।
कस्तो हट तिमी वा।
म त यसरी हेर्छु क्या, please please no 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 भन्थेँ क्या। अब गाह्रो छ क्या बुझ्न। ल यस्तै छ लाइफ, जापान लाइफ। एसी कोरोनाको छ एसी पनि फेरि यस्तो छ हाम्रो होइन, कोरोना ब्रान्ड हो नि त फेरि।
कोरोनाको यसो।
ल यस्तै छ साथीहरू, अब जानुपर्छ। यो पनि फेरि सफा गोर हुँदैछ क्या, बुझेन।
अब गोरो हुनु परेन, जापानमा आएर एउटा केटी लटपट हान्नु पऱ्यो हामीले पनि होइन।
अनि ल अब ठिक छ होइन, अब जानुपर्ने हुन्छ, अब मजाले पनि जुत्ता लगाउनु जानुपर्ने हुन्छ। गाइस हामी निस्किँदैछौँ, अब निस्किनु पऱ्यो। यहाँ फेरि सु कलेक्सन छ कि करोडौँको छ क्या यहाँ। सेकेन्ड सेक्सन चाहिँ मेरो हो कि, जोर्डन लगाएर जाउँ कि आज, जोर्डन लगाएर जाउँ कि जोर्डन इलेभेन लौँ कि जोर्डन लस्ट एन्ड फाउन्ड लौँ भयो क्या। लस्ट एन्ड
जो मान्छे हराइला न, मान्छे हरायो चप्पल।
मान्छे हराएछ, लस्ट एन्ड फाउन्ड हो, लस्ट एन्ड फाउन्ड लगाइदिनु पऱ्यो। ल फेरि यस्तै छ कि आज हाम्रो होइन घरे हो, बिहान छिमेकीले गाडी गरेको फेरि ठिक छ। अब चारजनाको राइड छ साथी, आउटफिट देखाउनु पऱ्यो नि त, आउटफिट अफ the day
यसरी पो है। ल।
साबी नलाउँदा पनि हुन्छ, मलाई हेर्छ नि। नेपाली पसल जाउँ घुम्नु भनेको।
कस्तो छ, म त मार्छु कि क्या हो जापानिजहरू फिद्दा।
दामी दामी।
केटा म होस्टेलबाट निस्किएपछि साथीहरूले साथीहरूको रुममा पुऱ्याइदिएर, अब उनीहरूलाई थाहा छैन, नयाँ छ दुईजना, चामल किन्छ उनीहरूले, पछि पैसा हिसाब गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म दाइकोमा जानु लाग्यो, दाइको कपाल काटिदिनु पर्ने छ, मसिन बोकेर जानु लाग्यो। दाइको जिराको धुलो के के त्यो पुऱ्याइदिने सामानहरू छ, दाइको जानुपर्छ। दाइको यहाँबाट फेरि 15 मिनट लाग्छ अझै। बेलुकातिर घुम्न जाने प्लान पनि बनाउँदैछ केटाहरूले, जान्छ कि जाँदैन, गयो भने त्यो पनि भ्लग बनाउँला। अहिले चाहिँ म जान्छु है केटा हो। ल
Left your perfume on the pillow and your whispers in the air. Got your face stuck in the mirror and I keep finding your hair. Got a pink box in my closet with the fall pictures we took. Oh, and I keep finding dog ears that you left in my books. Miss your hate, can I just crash over? 'Cause you crashed in like a tsunami. Woke up next to you so hungover, sunlight painted stripes on your body. I'd give anything.
ल दाजुभाइ निस्केको छ फ्रेस कट हानेर दाइकोमा आएको थिएँ म।
यो कपाल चाहिँ फेरि मैले काटेँ नि, फेरि फ्रेस कट ल साथीहरू, मैले काटेँ ल यो चाहिँ। अनि यो चाहिँ फेरि दाइले काटे हो, मेरो नि फ्रेस छ फेरि, मेरो चाहिँ मुलेट हो नि त। फेरि जापानमा आएर जापान खानु परेन। अब त यो क्याप लगाएर आएको थिएँ म, अब यो क्याप पनि लाउन मन लागेन क्या, किन भन्दाखेरि कपाल देखाउनु पऱ्यो नि त। जापान ल अब जानुपर्ने हुन्छ पुष्पे भाइहरूकोमा, त्यहाँ गएर केटाहरू भेट, के भन्छ जम्का भेट हुन्छ, कहाँ कहाँ जान्छ उनीहरूको प्लान के हुन्छ। यहाँ चाहिँ साइकलको चेनमा ओइल, साइकलको चेनमा के हो यो हालिँदैछ होइन, ठिक छ। ल गाइजहरू, धेरै लामो सल्लाहको बाद कुराहरू गरिसके पछाडि चाहिँ अब चाहिँ हामी तेनोजीतिर घुम्न जाने प्लान भएको छ। जाउँ न त तेनोजी होइन, के के हो। दाईहरू अगाडि छ, दाई साथीहरू, म जाँदैछु, यहाँ झोला छोडेर आएको थिएँ। ल अगाडि छ। ल हामी चाहिँ चट्ट यहाँ कम्पनीमा आइसकेको छौँ, सपिङ मुजी ब्रान्डमा आएको छौँ हामी। अब भन्दा सुनिँदा नराम्रो, तर यो ब्रान्डको नामै मुजी हो, के गर्नु। साथीहरू यहाँ यस्तो झिलिमिली के हो, के खाऊँ के खाऊँ भइरहेछ। अब यहाँ साथीले झिक्छ भन्थ्यो, आएकै छैन झिक्न। एउटा सिम लिएपछि तिनवटा ड्रिङ्क चाहिँ फ्री रे भन्ने कुरा हो।
के भन्दैछ?
खै के आया।
यहाँ हुँदैन होला यसो। कसरी झिक्नु जाने खै यो खान्जी नै खान्जी छ अब ट्रान्सलेट।
तपाईँहरूलाई म जापानको काण्ड देखाउँछु ल आज। ल जापानको काण्ड ल ल हेरौँ है। हिरा सिराहरू छ कि क्या हो?
हिरा रहेछ यहाँ हेर न यहाँ।
खै कति हो हिराको प्राइस?
यो झरे यो झरे।
1500 हो, 1500 यार,
यो सुन पनि होइन, यसलाई 5000।
अलि भित्ती देखिन्छ ल।
5000 यार। यो सुन पनि होइन कि फेरि।
यो
मालहरू त कडा कडा रहेछ हेर्दाखेरि चाहिँ, प्राइस चाहिँ अलिक चित्त बुझिनँ क्या। यो सुनकै
नखोलिनेहरू रहेछ क्या।
यो अब नेपालमा कहाँ 50 रुपियाँमा दुई जोडा आउँथ्यो, एउटाकै 1200।
यहाँ हेरौँ न, यो 2500 यस्ता मलाई यस्ता मलाई यो के हो 2500, 1800 रहेछ यो के आमामामा चट।
नखान त्यसरी।
के गर्नु त हेर नि, अब यो चाहिँ कहाँ उराक लाग्नु छ त नि।
यो औकात बाहिर छौँ हामी हेर त, हामी अहिले औकात बाहिर आए।
यहाँ लेडिजहरूको झन् हेरेर आऊ न यहाँ
यो चाहिँ 500 रुपियाँ रहेछ।
लेडिजहरूको रिङ, लेडिजहरूको रिङ चाहिँ हेर्नु न यहाँ कति कतिको रहेछ भनेदेखि 7500 अरे राम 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 राम, 7500, 8200 पो ट्याक्स।
यो 300, यो चाहिँ 300 रहेछ ल।
ल A1 मलमा छौँ हामी।
मेकअप त अनि हामी मेकअपै अर्कै हुन्छ क्या तिनीहरूको, तिनीहरू त मेकअपै गर्दो रहेछ। तिनीहरूको त्यो मेकअप बुझ्नु भने अर्कै फेस देखिन्छ क्या त्यहाँदेखि। तर होइन कतिको त रूपको बनावटै राम्रो हुँदो रहेछ क्या होइन। तर त्यो मेकअपले पनि अब राम्रो होइन, त्यो दाग धब्बाहरू हटाइदिएको हुन्छ क्या सबै
ए हो,
हो ठिक हो, हो
होइन। गोरी चाहिँ गोरी नै हुँदो रहेछ क्या यिनीहरू।
यो औकात बाहिरको ठाउँ हो।
गोरी चाहिँ गोरी बडा।
नबिकेको खानेकुराहरू होला हौ।
यो त हामी अस्ति मासु किन्नु ठाउँ आएको नि थियो।
हो तल हो त्यो त, यता तल हो।
हो र?
मलाई यत्रो माथिसम्म आएकै थिएन त नि हामी।
ए म त कहाँ हो कहाँ।
त्यो अघि मुजीमा होला त्यहाँ।
मुजीदेखि उता गएको, त्यहाँदेखि चाहिँ उता हो क्या, त्यता भनेको किचन आइटमहरू पाउने रहेछ।
हो
हामी यहाँ काण्डा पनि आइसकेको छौँ। काण्डामा चट्ट काण्डामा हेरौँ के के रहेछ। तपाईँहरूलाई काण्डा हेर्ने हो? काण्डा हेर्ने कि नहेर्ने? काण्डा देखाइदिन्छु म तपाईँहरूलाई। ल काण्डा हेरौँ। काण्डा जापानको काण्डा है। ल लुलुटी पनि रहेछ त्यहाँ। यस्तो छ यहाँ।
भरे पर उहाँ खानालाई बोक्न आँटेको
होइन, मैले अहिले खान लाग्यो नि।
यो तातो यही राख्दै
यो राखेर आउँछु नि सम्म।
के राख्नु
तातोको चाहिँ महँगो हो क्या? खोइ अघि कहाँबाट झिक्या?
एउटै हो, 101।
यो दुईजना यहाँ छ। हामीलाई अब यहाँ प्लानै क्यान्सल भइसक्यो यिनीहरू ढिलो भएर। नत्र तेनौजी जाने प्लान थियो। अब त्यो मासु पकाउने खानेमा हाम्रोमा चाहिँ घरै दिएको छ क्या दोस्त, दुई तालेको छ तर के अरे काठको हो पुरै, अलिक झ्याउ छ क्या ठाउँ चाहिँ, मा अलिक गिद्दी छ।
कहाँ गयो?
मुला 10 घन्टा लगाएर जाँठा तैँले गर्दा यहाँ प्लानै क्यान्सल भयो हाम्रो। बसको बच्चाहरू हेर्नुहोस् है साथीहरू, खाने भई 400मै छ।
यो मासु हेर्नु नै कम रहेछ,
यहाँ चाहिँ अक्टोपसको दाईहरू पनि रहेछ। ल अक्टोपसको दाई, यो चाहिँ अक्टोपसको दाई
दिन्छ मासु नै मात्रै।
400 रुपियाँ रहेछ अक्टोपसको। शुभ बिहान साथीहरू, शुभ बिहान। अब यस्तै छ, के गर्नु, भर्खर भ्लग एडिट गरेँ एउटा, थुप्रो भ्लगहरू हालेकै छैन होइन, आजकल त्यति फुर्सद पनि पाएको छैन। भर्खर एउटा एडिट गरेँ, अब ठिक छ। अब चाहिँ म तलतिर जाँदैछु चट्ट। अब खाजासाजा पकाउँ खाउँ, त्यही त हो। ल ल साथीहरू, नास्ता चाहिँ पाकेर सकिसकेको छ। टाइम ल्याप्स हेरिहाल्नुभयो होइन। अब टाइम ल्याप्समा त छोटो देखिन्छ तर धेरै समय लाग्यो मलाई चाहिँ, के गर्नु गाह्रो छ। I'm beginner होइन। भुटेको भात पकाएँ, आधा भाँडा चाहिँ धोएँ, आधा चाहिँ धोएन, मलाई झ्याउ लगाएर। अनि यहाँ चाहिँ ससेस बनाएको छ, ससेस र अन्डा बास। ल ल यहाँ बन्दै डढेछ यार, ग्यास बन्द गरेर यसलाई त बिर्सेछ थुक्क। यस्तै केटा मान्छेले पकाउँदा यस्तै हुन्छ, के गर्नु, घरमा आमाले पकाएको जस्तो हुँदैन। बन्दै डढेछ नि यार, अलिअलि डढेछ, केही छैन, म्यानेज गरेर खाउला। गाइजहरू गएकोबाट निस्किसकेँ म। अब यहाँ ल्याम्बोर्गिनी निकाल्नु मेरो चुइङ चुइङ। आज मेरो कुचो हान्ने पालो थियो, आज चाहिँ हानिसकेँ कुचो। क्लास त टिलिक्कै पारिदिएको छु नि, फेरि टिलिक्कै क्या, बुझेनौ केटा हो। यसो झाडु पोछाको काम पाए नि हुन्थ्यो, कसम यस्तो काम पाते हान्थ्यो कि पैसा कहाँ राख्ने हुन्थ्यो। ल ठिक छ, एकछिन साइकल लक हानेर भेट्छु है साथीहरू। अब जानु पऱ्यो, भोक लाग्छ यार, केही खाएको छैन बिहान एक छाक भात खाएको थिएँ। ल साथीहरू, अब चाहिँ गएकोमा हामी यहाँ सिम लिएपछि चाहिँ एउटा मोबाइल चाहिँ फ्री पाउँछ कि, अनि हाम्रो फोन आएछ, अब फोन लिन जाँदैछौँ। अब फोन अब खासै त्यस्तो दामी चाहिँ पाउँदैन कि, त्यो 4 GB ऱ्यामवाला 128 GB Rome भएको ठिक्कको, जे होस् आफूलाई लोकेसन हेर्न यहाँ उ गर्नहरूलाई चाहिँ हो होइन। त्यो फोन यहाँ जापानले फ्री दिन्छ सबैलाई एउटा सिम किन्दा। अहिले चाहिँ त्यो फोन लिन जाँदैछ हामी। भर्खर घरबाट निस्किएको छ, भात सात केही खाएको छैन यार, अब केही पाएछ भने खानुपर्ने हुन्छ, त्यही हो। विदेशी पनि देख्छु त म त। ल अब त्यही मोबाइल लिन जाँदैछ। म त त्यति खुसी छैन कि, अब आइफोन 15 16 ल्यायो भए चाहिँ म कटु सटु फाटिने गरी उफ्रिन्थेँ कि, तर यसको चाहिँ गई गुज्रेकै रहेछ मोबाइल, त्यति चाहिँ अब मोबाइल पाउँदैन, खुसी छ यो चाहिँ।
खुसी हुनु पऱ्यो नि त, फ्रीको मोबाइल हो।
यो एक्साइटेड छ, ठिक छ। अब लिन जाउँ, अब आएपछि लिनु पऱ्यो, फ्रीको माल त छोड्दैन नेपालीहरूले फेरि। कोनिचिवा गाइज, न्यू फोन है यो, फेरि कागज देखाएर फोन आएछ भन्छस्, गफ हानिस् भन्ला, भित्र छ मोबाइल चाहिँ बक्सा पनि 1 रुपियाँको फोन, जापानमा आएर फोन चाहिँ पाइन्छ। अब भिडियोतिर देखायो होला केटा हो तिमीहरूले होइन, तर रियलै रहेछ कि मोबाइल।
निमा जिरा कस्तो हुँदैछ?
म आइफोन चलाउनुलाई एन्ड्रोइड पाएर त खासै खुसी त छुइनँ कि, यसो 16 प्रो म्याक्स जस्तो भए चाहिँ हुन्थ्यो कि। अब खुसी हुने भनेको तँ जस्तो हो, बुझिन।
केमा राख्ने है?
खै अब के गरेर गर्ने, टोक्री जस्तो हुनुपर्ने यार मोबाइलको, के अरे साइकलमा।
अब घरतिर जानुपर्ने हुन्छ हामी, रात परिसक्यो, जापानमा रात पर पर लागिसक्यो। अब घरतिर जानु, घरमा गएर अनबक्सिङ भिडियो आउँछ। अब रेडमी मोबाइलको रिभ्यू
रेडमी मोबाइलको अनबक्सिङ भिडियो।
एक हप्ता चलाएर रिभ्यू दिन्छु अनि पब्जी कस्तो चल्दो रहेछ सबै आउँछ।
सर्भिस कस्तो रहेछ भनेर हामी भन्दैछौँ है।
ओ नेटको कुरा गर्नु पऱ्यो, जान नेटको कुरा गर्नु।
नेटको कुरा।
ल गाइस,
ल है, अनबक्सिङ अनबक्सिङ।
ल गाइस, अब जापानमा आएर
ल 100 रुपियाँको सिम र फोन, 1 रुपियाँको मोबाइल र 1 रुपियाँको फोन है।
1 रुपियाँको मोबाइल
ओहो, हामीले कति वेट गऱ्यौँ यसलाई भन् त ल, कति वेट, 2 हप्ता अहिले अहिले आएर दिन्छ अब।
खजाना।
ओहो, यस्तो हुँदो रहेछ है, यस्तो हुँदो रहेछ है।
ल यसको अब नखोल्न, नखोल्न त, यसो खोल्न। 1 रुपियाँको मोबाइल है साथीहरू। ल
अब कति खुसी भएको भनेर होला होइन, मोबाइलले ध्वस्दैछ नि त, त्यही भएर धेरै खुसी भएको क्या म चाहिँ।
म महिनामा फेरि 3000 तिर्नुपर्छ फ्रीमा दिएको।
वाह, एकछिन बिस्तारै खोलौँ है यसलाई,
ल अनबक्सिङ है गाइज। ल ल अब चाहिँ देख्छ मैले।
देखेन होला है,
ल मैले यहाँ चट्ट कागज खोलेँ, यहाँ माथि मलाई
देखेन होला है। युक्यू
युकीको सिम दिएछ
यदि कुनै नेपाल ए जापान आउँदैछ भने प्लिज युक्यूबाट मोबाइल लिनु होला होइन। 1 रुपियाँमा तपाईँलाई यस्तो राम्रो मोबाइल दिन्छ। हुन त आइफोनै हो होइन, तर एन्ड्रोइडवाला आइफोन हो यो। तिनवटा क्यामेरा त छ नि त नि।
तिनवटा क्यामेरा। अब तेरो अर्कै मेरो अर्कै हो कि क्या हो?
ल होला, रेडमी हो मेरो, तेरो चाहिँ कुन हो?
मेरो खजाना निस्किँदैछ। ल गाइजहरू प्लिज अलि धैर्य धारणा गर्नुहोस् न।
बिस्तारै वेट गर्नु होला।
ल रेडमी 12 रहेछ, तेरो पनि त्यही हो।
रेडमी सेमी हो, रेडमी 12 5G रे।
ल रेडमी 12 5G
ल 2G पनि होइन, 4G पनि होइन, 5G
खोलौँ। ल 1 रुपियाँको मोबाइल के के निस्क्यो?
भारी हुने रहेछ है तर। आम्बो है, आम्बो।
बाबा ल देखाउँछु ल, अलि नजिकबाट देखाउँ कि क्या हो? ल ल नजिकबाट देखा।
ल
यसको त मेरो सेमै हो मोबाइल, मेरो डब्बा मेरो नि हो मेरो।
हुन त सेमै हो कि। ल
ल हेरौँ है।
वाह,
वाह, कहाँबाट झिक्ने हो? यहाँबाट रहेछ।
बिस्तारै बिस्तारै, नयाँ पो त हो नि त नि।
वाह,
वाह
खोइ त।
वाह, यति चाहिँ चाहियो है।
वाह, अब पख्नुहोस् पख्नुहोस् पख्नुहोस्।
अन चाहिँ हुँदैन होला।
अनै नभएर कि अन हो त यस्तो देखाएको थियो अरे क्या। खुले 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 खुले।
खोले है ल।
ल है ल ल ल।
के अरे त्यो उयो के अरे टुडु टुडु, फेरि आइफोनको टुन हाल्ला त्यो के के हुन्छ नि स्यामसङ।
फेरि हाम्रो चाहिँ के भएको भन्दाखेरि यस्तो छ, फेरि ब्याङ्क एकाउन्ट बनेको 2 दिनमै आएको क्या मोबाइल। हामीभन्दा अगाडि फर्म भरेकोहरूको आएको छैन होइन, हाम्रो आइसक्यो क्या।
अब यसलाई खुसी भनौँ कि
के खुसी हुनु, आइफोन दिए भए पो।
आइफोन त हो नि, आइफोन मिनी हो क्या यो।
ल के आयो यहाँ फेरि अर्को के आयो त्यसका बाद यहाँ के आयो?
यसमा चाहिँ चार्जर दिँदैन रहेछ जापानिजहरूले, चार्जर चाहिँ के आफूलाई राख्छ क्या हो।
एउटा कभर चाहिँ दिएछ। ल ल हेरौँ है साथीहरू।
ल
ल यो म्यानुअल होला, यो अब हेर्ने फुर्सद छैन मसँग।
बुझ्दिनँ हामी पहिला सुरु डाइरेक्टली।
ब्ल्याक निगा, अह ए आमा ब्ल्याक निगा।
अँ
ए सिम पनि देखा न ल।
सिम कहाँ छ हौ? ल
सिम चाहिँ
यसरी निकाल्ने है।
ब्ल्याक अलिकति जान्नुपर्छ, फेरि यो भाँचिनु सक्छ कि अलिकति।
अँ ल
हामी चाहिँ जेउजु छु नि त, त्यही भएर मात्र हो। यसको सिङ्गा पनि त्यहाँ जस्तो लागेको थियो,
सिङ्का पनि थिएछ। अँ हेर त राम्रोसित।
झिक्ने एउटाको
त पहिला हाल्नु, अनि त्यसपछि म हाल्छु।
मैले हराउला भनेको थिएँ। यो त अब नेपालमा पठाइदिन्छु म।
कसलाई मोबाइल चलाएको रे भनेर।
के मेरो अब आइफोन छ अनि के गर्नु त, यो नेपालमा पठाइदिन्छ, आमा खुसी हुन्छ।
बाफ्रे, यतिको सोचेपछि होइन, यतिको सोच्यो भने चाहिँ होइन, जापान चाहिँ निमाले खान्छ भनेर सोच्दा हुन्छ है आमा। हो कि भन्दा त। ल ल
यस 4G
अनि 5G देखिरहेको छ त हौ, 5G भनेर 4G दिने हो र के हो, स्क्याम हो क्या हो? जापानिजहरू त यस्तो हुँदैन थियो भनेर सुनेको थिएँ है मैले चाहिँ।
4G plus देखायो के हो के हो। यो सिङ्गा चाहिँ पछाडि राखिदिउँ।
सट्ट मेरो अगाडि सेट हान्यो भने यसको पनि पाल आउँछ। के खालको कभर दिए जाँठा लाग्दैन त, भाँचलाई फेरि उद्घाटन हुन नपाई। अहिले चिकु छ क्या फेरि।
हेलो, कहाँबाट हो? मेरो जापानको फोन पो त हो नि त नि। अब गाह्रो छ हौ।
सानो बच्चा बेलामा मोबाइल पाए जस्तो भइरहेको छ।
10 क्लास सिधेपछि पाएको जस्तै गाह्रो छ।
अब टिकटक पनि हाल्नुपर्छ यार यो त। अब यो साथीहरू के के हो के के हो यो अहिले देखाएर बस्यो भने अहिले टाइम लाग्छ। अब एकछिनमा देखाउँछु ल, अहिले पुरै सेटअप भएपछि अब यसले पनि हाल्दै गर्छ।
ल
ब्याङ्क कार्ड आइसकेको छ हाम्रो, ब्याङ्क कार्ड आइसकेको छ। जापानिज भाइ आएको थियो यहाँ, चट्ट साइन हान्नुपर्छ होला भनेर पढ्दै हुँदैछ। ल ठिक छ,
एकजना लिँदा हुन्छ कि
ए नो वरिज। दुईजना उठेर बसेको छ फेरि। ल ब्याङ्क कार्ड आए, बल्ल बल्ल ब्याङ्क कार्ड आयो हो। ल अब यसमा हो तेरो लाखौँ करोडो जम्मा हुने, बुझिन?
लाखौँ करोड भयो भने हुन्छ।
त्यो त अब तैँले जम्मा हान्ने हो भने कहाँ हानेर
खै कति चाहिँ जम्मा रहेछ अरे क्या,
यो भनेको तेरो करोडौँको सम्पत्ति हो क्या, बुझिनस्? खोइ त
कहाँ हुन्छ रे कार्ड?
ला कार्ड आएछ, खोइ त कार्ड
यता भित्र हुन्छ क्या। ओइ कार्ड कहाँ भयो?
खोली त
खोली त मासा।
के खाले भ्लग ए त्यहाँनिर बेकार भ्लग बनाएछ। त्यसका बाद चाहिँ कार्ड भनेर 12 बजीमा कुरेको, हिजो म डेलिभर गर्नलाई मगाएको थिएँ क्या, 12 बजीभित्र कार्ड आएको खोजी भएको इन्सुरेन्स कार्ड पो आयो रहेछ त्यसका बाद। तर कार्ड त कार्डै हो यो पनि।
यो पनि कार्डै हो, यसलाई पनि।
शुभ बिहान केटा हो। आज मौसमले च्यालेन्ज गरेको छ, यसो पानी परेको थियो हिजो रातभर, आज मौसमले अलि च्यालेन्ज गरिरहेको छ। ठिक छ, केही छैन। ल रुमसुम चडिक्क पारेर बसिसकेको छौँ, कपाल सपाल पटाएर अब भात खाने, पढ्न जानुपर्छ। न अब त जानुपर्ने हुन्छ हामी,
जुत्ताहरू ल्याएन, ए जुत्ता पुस्ने सामान ल्याएन तिमीहरूले है?
ल्याएन।
यत्रो महँगो महँगो जुत्ता किनेर अनि म के गर्न खोजेको तिमीहरूले?
यसको फर्स्ट दिन हो होइन। अब यो चस्मा सस्मा टल्काएर गइरहेको छ पहिलो दिन। अब होम सेन्सेले यसको गाँड जान्छ।
के रे, के गर्छ त्यसले?
त्यस्तो नभन त्यसले सेल्ले अहिलेमा ल केटा त्यो त काटौँला, म्यानेज गरौँला।
डिलिट गर्नु, डिलिट गरिदिए।
अब यसको फेरि
ठिक छ, होम सेन्सरलाई I love you, त्यो पनि नहाल।
यसको त यो चाहिँ हाल्छु म, यसको त पारै बेग्लै छ क्या। कहाँ गयो फेरि, चाकमै अड्क्यो क्या ऊ निर्मल यार।
होइन, यो चस्मा पुऱ्याउन जान लागेको है फेरि म
निर्मल छिटो हो यार,
मेरो साइकल कुन चाहिँ हो यो? होइन,
आफ्नै साइकल चिन्छन् यसले। ल छिटो जाउँ है गाइजहरू, 1 बजी त क्लास सुरु हुन्छ यार, 12:50 त पुग्नु पऱ्यो, 12:20 यहीँ भइसक्यो। ल नमस्ते सर साथीहरू, ल होइन ठिक छ। ल केटा हो होइन,
ओइ मेरो क्लासमा बेइज्जत नगर, मेरो क्लासमा अरूले गरेको कि मेरो क्लासमा गरेको है।
नेपालमा हुँदा बनाएको भिडियो यहाँसम्म पुगिसकेको रहेछ, खुसी लाग्यो मलाई। बिआइएफएसको हेरे हो, बिआइएफएसको
ल ठिक छ। गाम पाटिएको जस्तै, गाम पाटिएको जस्तै।
अब यस्तो नि त होइन, ओजिआरएस भनेपछि सर्च गरिरहेको हुन्छ, यसो यसले पनि त्यही
बिआइएफएस र इमिग्रेसनको होला, एमबिसीको होला है। हो त्यो अलि चलपल भएको थियो,
मलाई हान्यो भने दुख्दैन।
बाहिर बसेर भित्र बसेर सब गरेको छु मैले।
यस्तै
अँ हो त्यो अब यहाँ को, अब यहाँ नयाँ मान्छेहरू भेट भइरहन्छ क्या, बुझ्नु भएन? हो त्यो अघिको तोर्पे थियो त रातो हुडी लाउने, त्यो पनि भ्लगर हो, त्यो पनि चलपल हान्दै हिँड्छ। ग्याङ सबजना gang gang, Japanese, Vietnamese, Nepali, Chinese, Philippines, Bangladeshi, Nepali सब छन्, सब सब। हट ओ ट्यापेहरू हिँड, यहाँहरू हिँड्ला जस्तो छैन, अब आफै हिँड्नु पर्ला जस्तो छ।